बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साजी, पांचवा सागर प्रेमको सागरको वर्णन हुँदैछ। सागर ग्रन्थको 12औं प्रकरण 13औं प्रकरणमा हामी 12औं प्रकरणमा प्रवेश गरिरहेका छौँ। आज हामी 13 चौपाईदेखि 24 चौपाईसम्म सुन्नेछौँ। आउनुहोस् अब त्यो प्रेमको विशेषताको विषयमा श्रवण गरौँ।
जो कछु बोले
जो कछु बोले रुह मुख थे, बोलो श्री अखण्ड परमधाम को। जो कछु जे जति पनि बोले बोल्नुहुन्छ रुह ब्रह्मात्माहरूले मुख थे आफ्नो मुखारविन्दबाट, अर्थात् जे जति पनि कुरा धामधनीसँग गर्नुहुन्छ ब्रह्मात्माहरूले,
सो निके सुने धनी कान,
सो निके सुने धनी कान, सो ती वचनहरूलाई निके राम्रोसँगले ध्यान दिएर सुने सुन्नुहुन्छ। धामधनीले आफ्नो श्रवण अङ्गद्वारा खुब प्रेमपूर्वक सुन्नुहुन्छ।
ऐसा मीठा जवाब तोहि देवही।
ऐसा मिठा जवाब तोहे देवही, सुनिसकेपछि ऐसा यस्तो प्रकारको मिठा जवाब, मिठासले भरिएको जवाब दिनुहुन्छ। तपाईहरू सबै ब्रह्मात्मा हामी सबैलाई राज्यले जवाब फर्काउनुहुन्छ।
कोई न सुख इन
कोही न सुख इन समान, जब धामधनीले जवाब दिँदाखेरिको वचनको जुन अमृत रस छ त्यो सुनेपछि कोही न सुख, कुनै अर्को सुख छैन, इन समान यो जति बराबरको अरू कुनै आनन्द लाग्दैन।
अरस परस सुख देवही।
अरस परस सुख देवही, अरस परस एक आपसमा राज्य र ब्रह्मात्माहरूको बिचमा सुख देवही, यस्तो प्रकारले आनन्दको आदान प्रदान हुन्छ।
नाही इन सुख को
नाही इन सुखको पार, नाही छैन इन सुखको यो अद्वितीय आनन्दको पारावार हुँदैन।
रस इश्क सागर,
ए रस इश्क सागरको, ए रस यो रस हो इश्क सागरको, पाँचौं सागर प्रेमको सागरको यो अमृत रस हो।
अरसरुहे पिवे बारम्बार।
अरस रुहे पिवे बारम्बार, अरस रुहे परमधामका दिव्य ब्रह्मात्माहरू पिवे पान गर्नुहुन्छ, पिउनुहुन्छ, बारम्बार त्यो अमृत रसलाई पान गर्नुहुन्छ।
ए सुख सागर पाँचमा,
ए सुख सागर पाँचमा, हे सुन्दर साजी, यो पाँचवा सागर सुख अमृत धारा बगिरहेको प्रेमको सागरको सुख हो।
इश्क सागर दिल हर्ष,
इश्क सागर दिल धनी धाम, यो चाहिँ धाम धनी राज्य महाराजको दिलबाट निस्केको हो। यो प्रेम सागर भन्ने प्रेमको सागर राज्यको हृदयबाट निस्केको प्रेमको सागर हो।
पहले चार देखे सागर,
पहले चार देखे सागर, योभन्दा पहिला चारवटा सागरको हामीले वर्णन गऱ्यौँ। नूर सागर, नीर सागर, क्षीर सागर, दधि सागर, सारा श्रृङ्गारको वर्णन, एक दिलीको सागरको वर्णन अनेक भयो। तर यो जब प्रेमको कुरा आउँदछ त्यो सर्वोत्कृष्ट सागर हो।
कोई ना हक दिल माफक,
कोही न धनी दिल माफक, कोही न अरू छैन त्यस्तो धाम धनीको दिलबाट निस्केको यो सागर प्रेमको सागर माफक, त्यसको बराबरी अन्य कुनै सागर तुलना गर्न सकिँदैन। प्रेम नै सबैको केन्द्रमा छ।
धनी तोहे खेल देखाया,
धनी तोहे खेल देखाइया, धामधनी राज्य महाराजले तोहे तपाईँ हामी सबैलाई नै खेल देखाइया, यो संसारको सृष्टि गरिदिनु भएको खेल देखाउनु भएको हो।
बेवरा वास्ते
बेवरा वास्ते इश्क, बेवरा भनेको विवरण, वास्ते भनेको लागि, प्रेमकै विवरण सम्झाउनको लागि परमधाममा कस्तो प्रकारको दिव्य प्रेम छ त्यो झल्काउनुको लागि नै यो खेल बनाइदिनु भएको हो।
क्यों न देखो पट खोल के।
क्यों न देखो पट खोल के, पट भनेको पर्दा, भित्रको अन्तर्हृदयको पर्दालाई खोलेर क्यों न देखो, किन हेर्नुहुन्न हे मेरा सुन्दर साजी, किन मनन गर्नुहुन्न।
नजर खोली है हाथ।
नजर खोली है धनी धाम, धाम धनी राज्य महाराजले भित्रको नजर दृष्टि खोलिदिनु भएको छ। अब त्यसलाई भित्रको पर्दा हटाएर त्यो प्रेमलाई बुझ्ने प्रयास गरौँ।
इन ठौर बैठे देखाइया।
इन ठौर बैठे देखाइया, इन ठौर यही ठाउँमा, कुन ठाउँमा? मूल मिलावामै बसेर देखाइरहनु भएको छ यो संसारको सारा खेल।
साहेबी हस्त वेद।
साहेबी धनी बुजुर्ग, बुजुर्ग भनेको श्रेष्ठता, धाम धनी राज्य महाराजले त्यो साहेबी पातशाही परमधामको ऐश्वर्य, त्यो प्रभुता, त्यो सारा देखाइरहनु भएको छ प्रेमकै लागि।
बैठ धनी दिल बीच में।
पैठ धनी दिल बीचमे, अब हे धामधनी राज्य महाराज हजुरको त्यो प्रेमलाई स्मरण गर्दै हामी के गर्नुपर्दछ? पैठ प्रवेश गर्नुपर्दछ। धामधनीको दिलको बीचमा प्रवेश गर्ने हामी र त्यो प्रेमलाई बुझ्ने प्रयास गरौँ।
पी प्याले इश्का।
पी प्याले इस्क, भित्र हृदयमा प्रवेश गरेर पी पान गरौँ। प्याले इस्क प्रेमको प्याला हामीले पान गरौँ पल पल राज्यको हृदयमै प्रवेश गरेर।
तो धनी कया अर्श अपना।
तो धनी कह्या अरस अपना, तो त्यसै भएर धाम धनी राज्य महाराजले कह्या भन्नुभएको हो, अरस अपना मेरो घर चाहिँ मेरो परमधाम नै सुन्दर साथको दिल हो भनेर भन्नुभएको हो।
इश्क दिल मोमिना।
इस्क दिल ममन्ना, ब्रह्मात्माहरूको दिल नै त्यो प्रेमले भरपूर दिल हृदय मेरो परमधाम हो भन्नुभएको हो राज्यले।
सो इश्क करे जाहिरा।
सो इस्क करे जाहेर, सो इस्क त्यही अद्वितीय प्रेमलाई करे जाहेर प्रकट गरिरहनु भएको छ ब्रह्मात्माले। अब
दिल पैठ धनी के तन्ना।
दिल पैठ धनी के तन्न, धनी के तन्न राज्य महाराजको स्वरूपको भित्र प्रवेश गरेर नै प्रेमलाई अनुभव गर्दै प्रकट गरिदिनु भएको छ।
इश्क गुज दिल धनी का।
इस्क गुज दिल धनीका, धनीको दिल हृदयमा कस्तो छ? त्यो प्रेम रहस्यमय, त्यहाँको प्रेमको गहिराई त्यो सबै राज्य महाराजको दिलभित्र छ त्यो।
सो करे जाहिर माही खिलवत।
सो करे जाहेर माहे खिलवत, त्यो खिलवत भनेको मूल मिलावाभित्र जाहेर त्यो प्रकट भएको छ। त्यो प्रेम नै राज्य महाराजको दिलभित्र भएको जो अद्वैत प्रेम छ त्यो हो मूल मिलावाको, त्यही मूल मिलावाभित्रको प्रेमलाई नै ब्रह्मात्माहरूले लिएर आउनुभएको छ संसारमा पनि।
सो खिलवत ल्याए आशिक।
सो खिलवत ल्याइत आशिक, सो त्यही प्रेम मूल मिलावाभित्रको प्रेम, त्यही मूल मिलावालाई नै खिलवत मूल मिलावालाई ल्याए लिएर आउनुभएको छ। इत यो संसारमा आशिक ब्रह्मात्माहरूले त्यही भित्रको प्रेमलाई लिएर आउनुभएको छ।
करी इसके जाहिर न्यामत।
करी इसके जाहिर न्यामत, अब त्यो न्यामत भनेको धन, परमधामको अखण्ड सम्पत्ति, त्यो प्रेम, त्यसलाई ब्रह्मात्माहरूले यहाँ प्रकट गरिरहनु भएको छ।
इत दुनिया चौदे तबक में।
इत दुनिया चौधे तबक में, इत यहाँ यो संसारको बिचमा, दुनियाँको बिचमा, चौधे तबक में, 14 लोक ब्रह्माण्डमा
एक दम उठता है।
एक दम उठत है जे, दम भनेको श्वास, एक एक श्वास जुन उठ्दछ, जुन श्वास हाम्रो चल्दछ यो संसारको बिचमा,
जो हक सौर कर देखिए।
जो धनी सहुर कर देखिए, जो यदि धाम धनीको जुन प्रेम छ त्यसलाई सहुर कर भनेको विवेकपूर्ण तरिकाले चिन्तन गरेर जब हेर्ने हो भनेदेखि तारतम्य ज्ञानको माध्यमद्वारा त्यसलाई चिन्तन गरेर हेर्ने हो भने
तो सब वास्ते इश्क के।
तो सब वास्ते इश्क के, तो तब के देखिन्छ? सब भनेको सबै श्वास श्वास हरेक श्वास नै वास्ते लागि इश्क के प्रेमकै लागि चलिरहेको छ। हाम्रा हरेक श्वास एक एक श्वास त्यो प्रेमकै लागि चलिरहेको छ।
ये इश्क सब धनी का।
एस इश्क सब धनीका, यो प्रेम जति पनि छ यो सबै धाम धनीको अद्वितीय प्रेम हो।
अर्श हादी
अर्श श्यामा रूह परमधामको बीचमा श्यामाजी अनि ब्रह्मात्माहरूको साथमा धामधनीले अद्वितीय अखण्ड प्रेम निरन्तर बर्साइरहनु भएको छ।
ये अर्श दिल जाने मोमिना।
ए अर्श दिल जाने मोमिन, यो अर्शको ब्रह्मात्माहरू जसको दिलमा प्रेम छ त्यस्ता ब्रह्मात्माले मात्र यो प्रेमलाई जान्नुहुन्छ।
जो धनी की वाहिदत
जो धनी की वाहेदतमो, जुन चाहिँ धाम धनीको त्यो अद्वैत मूल मिलावा परमधाममा अद्वैत भूमिकामा जुन प्रेम छ त्यसलाई जान्नेवाला ब्रह्मात्मा मात्रै हुनुहुन्छ।
ये किया एते ही वास्ते।
ए किया एतेही वास्ते, ए भनेको यो संसार, किया भनेको बनाएको हो, सृष्टि भएको हो, एतेही भनेको यसैको लागि, एतेही वास्ते यसैको लागि नै, के को लागि? प्रेमकै लागि, परमधामको त्यो दिव्य प्रेम सम्झाउनकै लागि यो संसारको खेल देखाएको हो।
तुम्हारे दिल उपजाया।
तुम्हारे दिल उपजाया ए, तुम्हारे तपाईँ हामी सबैको दिलमा उपजाया भनेको उत्पन्न गराइदिनु भयो। एह भनेको यो भाव, कुन भाव? खेल हेर्ने चाहना उत्पन्न गराइदिनु भएको त्यो प्रेमकै लागि हो।
ये खेल में देखे जुदे हुए।
ए खेल में देखे जुदे हुए, ए भनेको यही प्रेमलाई विविध ढङ्गले खेलमा यो संसारको बिचमा देखे, हामी सबैले देखिरहेका छौँ। जुदे हुए राज्यसँग अलग भएर परमधामलाई विस्मृति गरेर भए पनि, परमधामबाट अलग भएको जस्तो भएर भए पनि यो संसारमा त्यो प्रेमलाई नै हामीले अनुभव गरिरहेका छौँ।
लेने मेरा इश्क स्नेह।
लेने मेरा इश्क स्नेह, धामधनीले भनिरहनु भएको छ, सबै कुरा राज्यले भनिरहनु भएको छ। लेने लिनको लागि, मेरो प्रेमलाई बुझ्नको लागि नै यो सारा खेल भइरहेको छ भनेर भन्दै हुनुहुन्छ धामधनी। मबाट अलग भएर, परमधामबाट टाढा भएर पनि यो प्रेमकै लागि सारा खेल चलिरहेको छ।
ये इश्क सागर अपार है।
ए इश्क सागर अपार है, हे सुन्दर साजी, यो प्रेमको सागर अपरम्पार छ, यसको कुनै विवरण वर्णन गर्न सकिँदैन।
वार न पाइए पार।
वार नपाइए पार, वार पार छैन, यसको कुनै सीमा छैन, वर्णनातीत छ, शब्दातीत छ।
ये लेहरी इश्क सागर।
ए लेहरी इश्क सागर की, लेहरी भनेको तरङ्ग, इश्क सागर की, यो पाँचौँ सागर प्रेमको सागरको तरङ्ग चलिरहेको छ, छाल समुद्रको छाल जसरी यो प्रवाहित भइरहेको छ।
धनी देवे सुहागिना।
धनी देवे सुहागिन नार, धामधनीले त्यो प्रेमको सागर, प्रेमको तरङ्ग देवे दिइरहनु भएको छ। सुहागिन नार, सुख लिनेवाला परमधामको दिव्य ब्रह्मात्माहरू, उहाँहरूलाई यो आनन्द प्रदान गरिरहनु भएको छ।
जो धनी तोहे अंतर खोलावही।
जो धनी तोहे अन्तर खोला वही, जो जब धामधनीले तोहे तपाईँ हामी सबैलाई अन्तर खोला वही, अन्तर हृदय जब खोलिदिनुहुन्छ, हृदयलाई जब हृदयको पर्दालाई खोलिदिनुहुन्छ,
तो आवे धनी लज्जत।
तो आवे धनी लज्जत, जब अन्तर्दृष्टि खुल्दछ तारतम्य ज्ञानको माध्यमद्वारा, तो तब मात्र आवे आउँदछ धामधनीको लज्जत भनेको स्वाद या आनन्द, त्यो प्रेमको स्वाद, प्रेमको आनन्दको अनुभव बल्ल हुन्छ। धामधनीले भित्रको पर्दा जब खोलिदिनुहुन्छ बिस्तारै बिस्तारै, जति राज्यसँग हामी नजिक हुन्छौँ त्यति त्यति धामधनीले कृपा वर्षाउँदै जानुहुन्छ र भित्रको द्वार, भित्रको पर्दा खोलिदिनुहुन्छ।
और बडे सुख कै
और बडे सुख कै अरस के, और अनि अरू, और अरू धेरै, बडे ठुला ठुला धेरै असीमित सुख छन् परमधामको बीचमा। त्यहाँका 25 पक्ष परमधाममा अनेक प्रकारका सुख पाइन्छन्, आनन्दको अनुभव छ।
पर ए निपट बडी।
पर ए निपट बढी न्यामत, पर भनेको परन्तु, ए भनेको यो प्रेमको सागरबाट पाइने आनन्द चाहिँ निपट नितान्त बिल्कुल बढी न्यामत यो ठुलो सम्पत्ति हो, सबैभन्दा ठुलो धन परमधामको यो प्रेमको सागर हो। पर ए निपट बढी न्यामत जो धनी तोहे अंतर खोला वही, तो आवे धनी लज्जत। और बड़े सुख कै अर्थ के, पर ए निपट बड़ी न्यामत, पर ए निपट बड़ी न्यामत। बोलो श्री अखण्ड परमधाम को प्रणाम।